देहायको परिचय वतन खुलेका व्यक्तिलाई तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा
होइन, पत्र त त्यो
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ एनबी थापा अफिसियल युट्युब च्यानलमा। दर्शकबिन आज एउटा न्युज लिएर उपस्थित भएको छु, किनभने आज सामाजिक अभियन्ता आशिका तामाङ भन्ने तपाईँ सबैले चिन्दै आउनुभएका एकदमै उहाँको आज बुधबारको दिन आज दिउँसो स्वयम्भूबाट पक्राउ परेको छ। यो खबर अहिले जताततै आइसकेको छ र बिना आजभन्दा केही दिन अगाडि पशुपतिमा एकदमै विवादमा चलिरहेको त्यहाँका कर्मचारीहरू महिला केही कर्मचारीलाई एकदमै बिना कारण निकालिएको पक्षमा आशिका तामाङले एकदम विरोध गरेको बेला त्यति बेला बिना कारणले किन निकालियो त महिलाहरूलाई, ती दुःख गरिरहेका महिलाहरूलाई किन निकालियो त, सो विषयमा विरोध गर्ने क्रममा ड्युटीमा खटिरहेका पुलिसप्रति एकदमै अपशब्द र अभद्र व्यवहार गरेको भन्दै प्रहरीले आज नियन्त्रण गरेको छ। कसरी नियन्त्रण गर्यो र उहाँलाई कहाँबाट नियन्त्रण गर्यो भन्ने कुरा यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
तपाईँहरूले लाने हुन्छ, पत्र आउनु पर्यो नि त।
हो यहाँ
मलाई लिएर जानु सवाल होइन, उहाँलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु?
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि सिस्टर विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि।
एकछिन एकछिन
कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि हो कि
पत्र त के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
आफू कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र के हो, हामीले के कारण भन्नु नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीहरूले खोज्नु तपाईँको पनि भिडियो गर्नु न हामी
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या छ तपाईँहरूको।
होइन, हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु
तपाईँले कसले खबर गरेर आउनुभयो नि? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जाँदा गर्नु। पुलिस के तपाईँ पुलिस चौकीमा छैन, प्रहरी चौकीमा छैन नि।
होइन, त्यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ बुँदै बुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन,
पत्र यहाँ छ त,
कोही हेर्नु के को दिनु,
के कारण थियो त्यो हामीले थाहा गर्नुहोस्।
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो भन्नु त, भन्नु न, कारण नि।
तपाईँको त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, कोही पढेर सुनाउनुहोस् न, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु नि, हो यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् है।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय बचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भन्नु, फेरि भन्नु, फेरि भन्नु।
अलिक पढ्न जान्नु हुँदो रहेछ, कोही पढ्न
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
भएन कि
प्रश्न भन्नु, प्रश्न पढ्नु न।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र लिएर आएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न। किन यतिको अब हामीले मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
तपाईँले किन चाहिँ लान आएको?
तर कारण पछि
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्,
कारण
कुनै पनि मान्छेलाई
नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु के तपाईँले।
अँ
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार
है,
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ।
देहाको परिचय हैन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन, पत्र लिएर आउनुहोस्।
यहाँ यही माथि आएको छ।
अन्त यो के भनेर हामी पत्र हेर्छौँ नि।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने,
तपाईँ हात नकामिकन कुरा गर्नु न।
त्यो निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
पत्र वचन खुलेको सुन्नु कसले
तपाईँले कार्यालय काठमाडौँ बबरमहल।
सुनिरहेछ।
त्यसो निवेदन
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा, यो कसलाई लेख्नै नआउने मान्छे ल्याएर छ त्यहाँ के हो यो
वतन होइन, सिलसिलामा न वतन
बिचरा
त्यो तपाईँहरू आफै पत्र ल्याएर हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको
यो पत्र हो के,
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त त्यो
यो पत्र हो के।
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु उहाँलाई नगराउनु।
छोड्नु, ब्याग बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर 0 केही छैन बुझ्ने, कसले पठाएको, यो मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावटसहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे,
हुलिया के आशिका तामाङ नचिन्ने हुलिया देखाउनुपर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो।
हामी यहीँ हुन्छौँ कि?
हस् त दर्शकबिन, यो भिडियो हेरेर तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँले केही कमेन्टहरू गर्न नबिर्सनुहोला। यस्तै यस्तै तपाईँलाई साना साना न्युजहरू तपाईँको माझमा पस्कनेछु र केही फलकहरू तपाईँको साथमा पस्कने गर्दछु। तपाईँले मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस् त, नमस्ते।